नमस्ते, म जय पुनमगर, तपाईँ फेरि प्रेस नेपालमा हुनुहुन्छ। म आज प्रोफेसर महेन्द्र लावतीसँग छु। उहाँले दक्षिण एसिया, नेपालमा र दक्षिण एसियाको, विशेष गरी दक्षिण एसियाको जात जातिको बारेमा गहन अध्ययन गर्नुभएको छ र विशेष गरिकन जात जाति बिचमा हुने राजनीति, पहिचानको राजनीति र ती बिचमा चल्ने राजनीतिका कारण, सामाजिक विभेदका कारण चल्ने द्वन्द्व बारेमा उहाँले विशेष गरेर अध्ययन गर्नुभएको छ। उहाँ मिचिगन युनिभर्सिटी अमेरिकामा पढाउँदै हुनुहुन्छ र अहिले नेपालमा आएको बेला म उहाँसँग कुरा गर्दैछु। र विशेष गरेर भोलि संविधान दिवस छ। आजै एक महिना अगाडिदेखि नै सरकारले संविधान दिवस भव्य रूपमा मनाउन भनेर उर्दी जारी गरेको छ। सरकारी कर्मचारीदेखि लिएर राज्य संयन्त्र सबै त्यसमा उपयोग गरेका छ, उसले प्रयोग गरेका छ। तर एकातर्फ सरकार त्यसरी लागिरहेको छ भने अर्कोतर्फ आदिवासी जनजाति, मधेसी, दलितहरूले चाहिँ संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने भन्दै ब्ल्याकआउट समेतको कार्यक्रम सार्वजनिक गरेको छ। यो किन भइरहेको छ? यस्तो द्वन्द्व किन चलिरहेको छ नेपालमा? र यो संविधान विश्वकै उत्कृष्ट भनिएको संविधानमा यो बिच्न प्रश्नहरू किन उठिरहेको छ? म आज त्यसैको सेरोफेरोमा कुरा गर्दैछु डाक्टर साहबसँग। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मैले अहिले भर्खरै भने नि, यो के कारणले गर्दा यस्तो खालको द्वन्द्व सिर्जना भइरहेको छ?
यो संविधानको बारे द्वन्द्व आएको चाहिँ नेपालको यो नयाँ संविधान चाहिँ एउटा जाति विशेषले बनाएको संविधान हो। एउटा जाति विशेषले बनाएको संविधान हुनाले यो संविधानमा चाहिँ त्यो जाति विशेषको इन्ट्रेस्टहरू प्रष्ट रूपमा देखा पर्छ। उसले आफूलाई फाइदा हुने अरूलाई घाटा हुने किसिमका धेरै प्रावधानहरू राखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब अन्य जातिहरू जसलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेट गरेको छ, संविधानले डिसएडभान्टेज गरेको छ, उनीहरूले चाहिँ यो संविधानलाई मान्दैनन्। र अब भोलि चाहिँ राज्यले चाहिँ अब उर्दी जारी गरेर पर्वको रूपमा मनाउने भन्ने समाचार छ। यो चाहिँ जहाँ पनि संसारमा चाहिँ राज्य र जो चाहिँ दबदबा रहेको जातिहरूले हुन्छ, उनीहरूले चाहिँ आफ्नो त्यो संविधान वा आफ्नो आफ्नो कुरोलाई चाहिँ लेजिटिमेसी गर्नको लागि चाहिँ उनीहरूले यस किसिमको पर्वहरू मनाउने गर्छन् र कि उनीहरूले चाहिँ संसारलाई देखाउन खोजेको, जनतालाई देखाउन खोजेको चाहिँ यो चाहिँ एकदम राम्रो कुरो हो भनेर उनीहरूले प्रयास गर्दछन्। तर जबकि यहाँ प्रश्न भइसक्यो कि अन्य जाति समुदाय, एउटा जातिको लागि जातिले त्यो पर्वको रूपमा मनाउनु खोजिरहेको छ, अन्य धेरै जातिहरूले चाहिँ त्यसको विरोधमा कार्यक्रमहरू ल्याइरहेको छ। यसलाई हामीले के को सन्दर्भमा हेर्नुपर्छ भने चाहिँ विश्वमा यो विश्वको संविधानहरूबारे चाहिँ युनिभर्सिटी अफ सिकागोको एउटा टिमले चाहिँ सबै सन् 2005 सम्मको संसारमा जारी भएका सबै संविधानहरूको चाहिँ उनीहरूले स्टडी गरेका थिए। र उनीहरूको स्टडीको ऊ चाहिँ हेराइ चाहिँ के थियो भने कस्ता संविधानहरू चाहिँ लामो समयसम्म दिगो रहन्छन्, कस्ता संविधानहरू चाहिँ छोटो समयमै परिवर्तन भइरहन्छन् भनेर हुँदाखेरि उनीहरूको एउटा मुख्य फाइन्डिङ चाहिँ के हो भने जुन संविधान चाहिँ सबैको सहमतिमा बनेको छ, सबैको कुरा समेटिन्छ अनि त्यो संविधान चाहिँ दिगो हुन्छ। तर जुन संविधान चाहिँ सबैलाई समेट्दैन र धेरैलाई छुट्याउँछ, त्यस्तो संविधानहरू चाहिँ अन्ततोगत चाँडो नै फेरिन्छन् भनेर चाहिँ त्यो उनीहरूले एउटा मुख्य फाइन्डिङमध्ये उनीहरूले संसारभरिको स्टडी गरेर चाहिँ उनीहरूले त्यो पाएका थिए।
जस्तो तपाईँले अघि भन्नुभयो नि, यो एउटा निश्चित जाति समुदायले बनाएको संविधान भनेर, तर त्यसरी हेर्नुको अगाडि तर त्यति बेला नेपाली काङ्ग्रेसले लिड गरिरहेको थियो अनि तत्कालीन एमाले, माओवादी, मधेसवादी दलहरू अथवा संयुक्त जुन प्रमुख दलहरू थिए सबैले त्यसमा एक खालको लाछाप सब लगाएको देखिन्छ अथवा सबै मिलेर जारी गरेको देखिन्छ। त्यसलाई जातिगत रूपमा जारी गरेको अथवा एउटा निश्चित वर्चस्वशाली वर्ग र समुदायले जारी गरेको भन्न मिल्छ तपाईँले जुन भनिराख्नु भएको छ?
निश्चित रूपले मिल्छ किन यो राम्रो प्रश्न हो, किनभने त्यतिखेर हामीले संविधान निर्माण गर्दाखेरि को को मान्छेहरू चाहिँ निर्णायक भूमिकामा थिए भनेर हामी हेर्न सक्छौँ। जस्तो संविधानको अन्तिमका ड्राफ्ट बनाउने, छलफल गर्ने, विभिन्न पार्टीलाई प्रतिनिधित्व गरेर अनि त्यसलाई अन्तिममा गएर हुन्छ यो ठिक हो भनेर जुन सुप्रिम लिडरहरू थिए, तपाईँहरू त्यो 10-12 जना मान्छेहरू हेर्नुभयो भने प्रायः जसो उनीहरू एउटै जातिका छन्। धेरै पुरुष बाहुनहरू र केही पुरुष क्षेत्रीयहरू चाहिँ छन्। त्यो 10-12 जनाको तपाईँ हेर्नुभयो भने अनि त्यसपछि उनीहरूले बनाए, उनीहरूले लेखे, उनीहरूले ठिक छ भनेर भने, तर त्यसपछि चाहिँ उनीहरूले चाहिँ विप जारी गरेर चाहिँ आफ्नो पार्टीका सांसदहरू, ती चाहे ती दलितका सांसदहरू हुन्, चाहे ती मधेसी सांसदहरू हुन्, चाहे ती आदिवासी जनजातिका सांसदहरू, उनीहरूलाई विप जारी गरेर चाहिँ ल तिमीहरूले हामीले यो निर्णय गरौँ, तिमीहरूले यसलाई भोट गर, तिमीहरूले यसलाई सही गर भनेर उनीहरूले जबरजस्ती रूपमा विप जारी गर्नु भनेको जबरजस्ती, उनीहरूलाई चोइस नदिनु हो। जबकि संविधान भन्ने वस्तु चाहिँ मान्छेको आफ्नो भ्रमणले देखे जाने बुझे अनुसार चाहिँ ठिक हो भने ठिक हो, ठिक होइन भने संशोधन गर्छु भनेर भन्नुपर्ने। त्यतिखेर कतिसम्म चाहिँ उनीहरूले जबरजस्ती गरे भनेर भन्ने कुरो चाहिँ त्यतिखेरको महासङ्घमा अब हाम्रो कुमालजी भोटेजीहरू हुनुहुन्थ्यो, नगेन्द्र कुमार र अब हाम्रो भोटे पेम्बा भोटेजीहरू हुनुहुन्थ्यो।
नरेन्द्र कुमार
उहाँहरूले अब अन्य कतिपय कुरोहरूमा मुभमेन्टको सवालमा विवादास्पद कुराहरू गर्नुभएको थियो, तर उहाँहरूलाई पनि कम्तीमा चाहिँ यो संविधानमा संशोधन होस्, संविधानमा चाहिँ उहाँहरूको आदिवासी जनजातिको कुरोहरू पनि आओस् भनेर उहाँहरूले के अरे संशोधन प्रस्तावहरू दर्ता गर्नुभएको थियो।
संशोधन प्रस्ताव।
तर उहाँलाई थाहा थियो अब यो पार्टीको नेताहरूलाई मन पर्दैन भनेर, अनि उहाँले दर्ता गर्ने बित्तिकै मोबाइलहरू स्विच अफ गरेर लुक्नु भएको थियो, अन्डरग्राउन्ड जानुभएको थियो। तर उहाँलाई पार्टीका नेताहरूले भुइँ पाताल खोजेर पत्ता लगाएपछि तिमीहरू यो फिर्ता गर्छौ कि तिमीहरूलाई पार्टीदेखि निकालौँ भनेपछि उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले पार्टी चाहिँ छोड्न सकेनौँ, तर हाम्रो त्यो रहर थिएन, अनि पछि बाध्य भएर साइन गर्नु पर्यो भनेर त्यो हदसम्म गएको। मान्छेलाई स्वतन्त्र रूपले संशोधन गर्नु पनि नदिएको, आफ्नै पार्टीका सांसदहरूलाई दर्ता गर्नु पनि नदिएको। अब त्यो दर्ता गरेपछि छलफल हुन्छ, हारजित हुन्छ नि, त्यो एउटा त्यो प्रक्रियामा पनि जानु नदिएको। भने कुन हदसम्म चाहिँ एउटा समुदाय, एउटा जाति विशेषले चाहिँ संविधान बनाएर त्यसलाई जबरजस्ती प्रमुख गर्न ल्याउनुको लागि चाहिँ त्यो हदसम्म उहाँहरू जबरजस्ती गर्नुभएको थियो। अब कतिलाई आश देखाएर, कतिलाई फकाएर त्यो आफ्नो पाटोमा छ होइन, तर त्यसबाहेक त्यो हदसम्मको जबरजस्ती पनि उहाँहरूले गर्नुभएको थियो।
जस्तै यो भनिराख्दाखेरि हाम्रो यो संविधानको चारवटा स्तम्भ चाहिँ अहिले चाहिँ जुन हामीले उपलब्धिको रूपमा हेर्छौँ, एउटा समावेशिता, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्षता, एउटा समावेशिता अनि धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता, चारवटा त आधार स्तम्भ यो सङ्घीयताको छ अथवा संविधानको छ। यो त उपलब्धि होला नि फेरि।
यसमा पनि म सबै चाहिँ भन्दिनँ, गणतन्त्र निश्चित रूपले उपलब्धि हो, तर अब धर्मनिरपेक्षता पनि तपाईँको अन्तरिम संविधानको दाँजोमा यसलाई खुम्च्याइएको छ। जस्तो अब के अरे धर्मनिरपेक्षता भनिएको छ, तर त्यसलाई क्वालिफाई गरेर सनातनदेखि चल्दै आएको धर्म भनेर उनीहरूले थपिदिएको छ। त्यो भनेको चाहिँ पछि यहाँ नेपालमा अब ब्युरोक्रेसी त्यही जातको छ, हाई के अरे कोर्टमा त्यही जातिको छ, उनीहरूले इन्टरप्रेट गर्दा के गर्छ त? उनीहरूले इन्टरप्रेट गर्दा त्यहाँ हिन्दू धर्म मात्रै देख्छ, सनातनदेखि चल्दै आएको भनेर उनीहरूले हिन्दू धर्म देख्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ इभन धर्मनिरपेक्षतालाई उनीहरूले हटाएनन्, त्यो पोजिटिभ पक्ष हो, तर धर्मनिरपेक्षतालाई त्यो एकदम आफू सुहाउँदो चाहिँ पुनर्व्याख्या गरेर त्यो व्यवहारमा चाहिँ हिन्दू धार्मिक देश नै बनाइदिएका छन्। र यो संविधानमा एउटा कस्तो किसिमको बठ्याइ गरिएको छ भने मान्छेले सरस्वती हेर्दाखेरि धर्मनिरपेक्षता पनि राखिदिएको छ, सङ्घीयता पनि राखिदिएको छ, मानव अधिकार राखिदिएको छ, समाजवाद उन्मुख भनेर भनिदिएको छ, समावेशी भनेर भनिदिएको छ, र सरस्वती हेर्ने मान्छेहरू झुक्किन्छ क्या।
समावेशी समाज
धर्मनिरपेक्षताको सवालमा यो प्रश्न हो होइन। म तपाईँलाई उसको कुरा गर्छु सङ्घीयताको बारेमा। नेपालले अपनाएको सङ्घीयता पनि म दुई किसिमले यो सङ्घीयता बेठिक छ भन्छु। एउटा, यो सङ्घीयता नक्कली सङ्घीयता हो, किनभने सङ्घीयता भनेको चाहिँ कस्तो हो भने केन्द्र र प्रदेश बिचमा आफ्नो हक अधिकारहरू प्रष्ट रूपले छुट्टिनुपर्छ, प्रदेशहरू पनि शक्तिशाली हुनुपर्छ, नत्र भने त डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण गरे भइहाल्यो नि त। किन चाहिँ हामी सङ्घीयता भन्छौँ? कतिपय सवालमा प्रदेशको सवालमा केन्द्रले केही गर्नु पाउँदैन, उसको सोभरेन अधिकारहरू हुन्छ होइन। भनेपछि चाहिँ तर यो संविधानमा त प्रदेशलाई खासै अधिकार दिएको छैन भनेपछि चाहिँ त्यो मैले किन नक्कली सङ्घीयता भनेको चाहिँ, मैले भनेको चाहिँ तपाईँ सोभियत सङ्घलाई सङ्घीयता भनेर भन्थ्यो नि, युगोस्लाभियालाई सङ्घीयता भनेर भन्थ्यो नि, तर त्यो देशहरूमा वास्तवमा के भएको थियो? त्यो त कम्युनिस्ट देशहरू थिए, सबै केन्द्रीकृत थियो।
केन्द्रीकृत
भनेपछि त प्रोभिन्ससँग केही पावर थिएन, नाममा चाहिँ सङ्घीयता, पावर सबै केन्द्रले सिञ्चित गर्ने भनेपछि त्यो त सङ्घीयता भएन नि त। यो नन डेमोक्रेटिक कन्ट्रिजहरूमा सङ्घीयता त्यो व्यवहारमा नाममा जेसुकै होस् त्यो सङ्घीयता हुँदैन, होइन। त्यस्तै नेपाल चाहिँ अब इलेक्सन छ, यहाँ डेमोक्रेसी पनि केही हदसम्म छ, तर कानुनी रूपले पनि लिगली कन्स्टिट्युसनली पनि प्रदेशहरूलाई जुन जुन हक अधिकारहरू दिनुपर्नेहरू ती दिएका छैनन्। भनेपछि चाहिँ तपाईँ त्यो चाहिँ खास सङ्घीयता होइन। यो एउटा
जस्तै तपाईँले विभिन्न देशको विश्वकै अथवा विशेष इन्डियाको अरू अरू देशको पनि सङ्घीयतामाथि पनि अध्ययन गर्नुभएको छ होइन? तपाईँले तपाईँको पछिल्लो रिसर्चहरू त्यो तुलनात्मक रूपमा सङ्घीयता कसरी टिक्छ भन्नेमा पनि तपाईँको केन्द्रित छ रिसर्चहरू। नेपालको सङ्घीयता जस्तै पछिल्लोचोटि सङ्घीयतामा प्रधानमन्त्रीको कमान्डमा अथवा उनको नेतृत्वमै धेरै चिजहरू खोसिए, जस्तै लोकसेवा आयोगको विज्ञापनमा पनि केन्द्रले नै हस्तक्षेप गरेको देखियो होइन? त्यो तपाईँले भने जस्तो नक्कली भएको हुनाले त्यसो गरिएको हो वा अथवा भएको सुविधा अथवा अधिकार पनि यिन पछिल्लोचोटि सत्ताले चाहिँ राज्यले चाहिँ त्यो खोसेको हो, के हो खासमा?
त्यहाँ दुईवटा पक्ष छ। एउटा चाहिँ कानुनी रूपले पनि अधिकार कम दिएको छ है, एउटा पक्ष त्यो छ।
ओके,
अनि अर्को व्यवहारिक पक्ष चाहिँ हाम्रो केन्द्रमा बसेका मान्छेहरू चाहिँ सबै शक्ति आफूतिर तान्नु खोज्छन्, संस्कारको कुरो। त्यसले गर्दा त्यो दुईवटा पक्षले गर्दाखेरि चाहिँ एउटा कानुनी रूपले पनि शक्ति छैन, अनि दोस्रो कानुनले अलिअलि दिएको शक्तिहरू पनि त्यो संस्कार जो केन्द्रीकृत गर्ने संस्कार छ, संस्कृति छ, त्यसले चाहिँ फेरि खोसिदिएको छ।
संस्कृति हाम्रो
जस्तो यो कर्मचारी उसकै कुरोहरू त्यो सबै चाहिँ अब प्रदेशले गर्नुपर्ने हो, तर भटाभट यहाँ केन्द्रमा अधिकार नभए पनि उनीहरूले भटाभट गरेको छ।
लोकसेवा आयोग
त्यसले गर्दा त्यो दुवै पक्षले गर्दाखेरि आफैमा कमजोर थियो, तर संस्कारले त्यसलाई चाहिँ कमजोर बनाएको छ। त्यसले गर्दाखेरि तपाईँले जुन यो चारवटा खम्बा भनेर भनेको छ त्यो चाहिँ राज्य पक्षले भन्ने कुरो हो।
चारवटा पिल्लर भनेर
किन राज्य पक्षले त्यसलाई बिकाउनु खोज्छ नि त, उसको मार्केटिङ अन्तर्गतको कुरो हो।
ओके,
जस्तो अब सङ्घीयता ऊ भयो होइन, अनि सङ्घीयताको मैले तपाईँलाई एउटा नक्कली पावरको मैले ऊ गरेँ। यो चाहिँ पावरको डिभिजनको तपाईँ हेर्नु चाहिँ धेरै टाढो पनि जानु पर्दैन क्या। तपाईँहरू खालि सङ्घीय देशहरूमा कुन कुन क्षेत्रमा चाहिँ शक्ति विभाजनहरू हुन्छ र ती एरियामा नेपालमा शक्ति विभाजन भएको छ कि छैन भनेर हेऱ्यो भने प्रष्ट रूपले देखिन्छ क्या। नेपालमा शक्ति खासै तल प्रदेशहरूलाई दिएको छैन, सबै केन्द्रमै छ।
अहिले पनि केन्द्रमै छैन
भनेपछि त्यसले गर्दा त्यो सङ्घीयता होइन, त्यो नक्कली सङ्घीयता हो, नामको सङ्घीयता हो। एउटा पक्ष त्यो। अनि अर्को पक्ष चाहिँ त्योभन्दा पनि त्यत्तिकै खतरा, अर्को खतरापूर्ण पक्ष चाहिँ के हो भने नेपाल भनेको चाहिँ एउटा साह्रै ठुलो बडेमाको, अमेरिका जस्तो, इन्डिया जस्तो, अस्ट्रेलिया जस्तो, क्यानाडा जस्तो बडेमाको देश होइन। यो देशमा सङ्घीयता किन चाहिन्छ भने विविधता भएको हुनाले सङ्घीयता चाहिन्छ। संसारका साना साना देशहरूमा पनि, स्विजरल्यान्ड, बेल्जियम र इन्डियाको नर्थ इस्टमा पनि सानो सानो एरियामा प्रदेशहरू किन दिएको भने त्यस्ता ठाउँमा विभिन्न जात जातिहरू बसेका छन्। त्यस्तो विविधतालाई समेट्नको लागि सङ्घीयता चाहिँ दिने गरिन्छ। तर नेपालमा त्यसो गरिएन। र म खालि नेपालमा म तपाईँलाई भन्छु, र मैले चाहिँ यो पहिला जनसङ्ख्याको आधारमा पनि मैले यो धेरै लेखिआएको भनिआएको कुरो हो। अहिलेको तपाईँको यो चुनावपछि पछिल्लो चुनाव हेर्दाखेरि त्यो चुनावले पनि त्यसलाई पुष्ट्याइ गरिदिएको छ।
जस्तै भनेको
जस्तो उदाहरणको लागि यो अहिलेको संविधान के अरे सात प्रदेशको तपाईँ सङ्घीयता हेर्नुभयो भने प्रदेश नम्बर 2 बाहेक अन्य 6वटा प्रदेशहरूमा खस आर्य जातिको कि त बहुमत छ जनसङ्ख्या, कि त ठुलो बाहुल्य छ। भनेपछि उनीहरू पहिलो र दोस्रो उनीहरूभन्दा आधीभन्दा कम
अथवा उनीहरूले नचाहँदासम्म त्यहाँ अरू जान पाउने भएन सत्तामा।
जे जान पाउँदैन।
ओके, जनसङ्ख्या
जनसङ्ख्याको आधारमा ल तपाईँहरू हेर्नुभयो भने होइन, ल जनसङ्ख्याको आधारमा त हेऱ्यो अरे, तर यो चुनावले त्यो जुन जनसङ्ख्याको रूपमा हामीले भनिआएको थियौँ, हामीले प्रेडिक्ट गरिरहेको थियौँ, यो चुनावले पुष्ट्याइ गरिदिएको छ। तपाईँ यो चुनावमा 2 नम्बर प्रदेशदेखि बाहेक अर्को 6वटा प्रदेशहरूमा हेर्नुभयो भने त्यो 6वटा प्रदेशमा कि त खस आर्यहरूले उनीहरूको प्रदेशमा उनीहरूको बहुमत आएको छ, कि त ती प्रदेशमा उनीहरूको ठुलो बाहुल्य उनीहरूले जितेको छ, जनसङ्ख्या भने पनि बढी। त्यो चाहिँ यो चुनावी प्रणालीको पनि then छ। तर प्रष्ट रूपले भन्नुपर्दा अहिलेको 7 प्रदेशमा मध्ये 6वटा प्रदेशमा चाहिँ एउटा जातिको 6वटा प्रदेशमा उनीहरूले सरकार बनाएका छन् वा सरकारमा उनीहरूले भनेको जस्तो नियम कानुनहरू ल्याउँछन्।
एउटा समुदाय
त्यति मात्र होइन, त्यो 6वटा प्रदेशबाट केन्द्रमा पनि उनीहरूले नै बढी कि त बहुमत मान्छेहरू जो केन्द्रमा प्रतिनिधि पठाइन्छ नि, एउटै जातिको खस आर्यकै केन्द्रमा बहुमतहरू आउँछन् वा ठुलो ठुलो रूपमा आउँछन्, धेरै आउँछन्, ठुलो बाहुल्य अनुसार आउँछन्। भनेपछि एउटा जातिले केन्द्रमा पनि नियन्त्रण गर्ने, केन्द्रमा पनि हाबी गर्ने, त्यही जातिले 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा पनि हाबी गर्ने भनेपछि त्यो त एकल जातीय सङ्घीयता हो नि त। मधेसीको हकमा उनीहरूलाई प्रदेश नम्बर 2ले 2 भित्र भएका मधेसीहरूलाई केही उनीहरूले एक ठाउँमा राखेको छन्, तर मधेसीहरू त्योभन्दा बाहिर छन्, उनीहरूलाई समेटिएको छैन, होइन, त्यो सानो उनीहरूले बनाइदिएको छन्। त्यसले गर्दा मधेसीहरूलाई आदिवासी जनजातिको हकमा केही दिएको छ थोरै रूपले, तर त्यसबाहेक यो संविधानले आदिवासी जनजातिहरूलाई त अनेक षड्यन्त्र गरेर उनीहरूलाई कुनै ठाउँमा फुटाएर, मगरहरूलाई 3-4 ठाउँमा फुटाएर, थारूहरूलाई 2-3 ठाउँमा फुटाएर, अनि राई लिम्बू शेर्पाहरूलाई चाहिँ सबैलाई एक ठाउँमा बनाएर अनि खस आर्यलाई ठुलो बनाएर, के अरे नेवार र तामाङलाई एक ठाउँमा ल्याएर उनीहरू दुई ठाउँमा आएपछि चाहिँ उनीहरू आफ्नो ठाउँमा छन्, अनि दुवै ठाउँमा खस आर्य छन्, अनि त्यो दुइटालाई जोड्दाखेरि त त्यो फेरि जोडेको ठाउँमा खस आर्य ठुलो भइदिने, भलक्कै बढ्ने। त्यसरी चाहिँ अनेक षड्यन्त्र गरेर चाहिँ अन्य जाति र समुदायलाई उनीहरूको जनसङ्ख्यालाई अन्डरमाइन गरेर उनीहरूलाई राजनीतिक तौरबाट हक अधिकार नपाउन्, उनीहरूको प्रतिनिधित्व नपाउन् भन्ने नियत थियो र त्यो अहिलेको विगतको चुनावले पनि त्यो प्रष्ट रूपमा देखाइन दियो।
तपाईँले भनेको दुईवटा चिज भयो, एउटा धर्मनिरपेक्षता पनि घुमाइ फिराइ तपाईँले भने अप्रत्यक्ष रूपमा हिजो जे थियो त्यसको एक खालको निरन्तरता छ भन्नुभयो। सङ्घीयता पनि कल्की मात्रै लगाएको तर त्यसको खासमा सङ्घीयता होइन, नक्कली सङ्घीयता भन्नुभयो। अरू दुईवटा स्तम्भ चाहिँ
दुईटामा अब गणतन्त्र चाहिँ मेरो विचारमा त्यो पोजिटिभै हो र समावेशीको हकमा पनि
समावेशी समानुपातिक चाहिँ के,
समावेशी समानुपातिकमा अब कहाँ समावेशी समानुपातिक छ त यो संविधान? उनीहरूले एक दुई ठाउँमा भनिदिएको छ होइन, त्यो सङ्घीयता भने जस्तै हो, भनिएको छ तर व्यवहारिक सङ्घीयता छैन।
तर नदिँदो रहेछ भने लोकसेवा आयोगको उसमा देखियो होइन।
अनि लोकसेवा आयोग पनि दिएको छ। अनि तपाईँलाई म अर्को कुरा गर्छु कि संविधानमा भएको व्यवस्था, संविधानमा आरक्षणको व्यवस्था गरिएको भन्ने छ, तर आरक्षणमा त्यहाँ म अहिले एक्ज्याक्ट मैले शब्दहरू बिर्सेँ, त्यहाँ गरिब किसानको पनि छ, युवाको पनि छ भनेपछि त्यहाँ अनि त्यहाँ अब दलितको पनि आदिवासी पनि भनेको छ, तर गरिब किसान आदि इत्यादि पनि भनेको छ। भनेपछि त्यो त आरक्षणै होइन, त्यो त सबैलाई भइदियो क्या। आरक्षण भनेको त कसैलाई छुट्याउनुको लागि हो नि त, कमजोर ग्रुपलाई मेन स्ट्रिममा ल्याउनुको लागि, उनीहरूलाई केही समयको लागि केही पदहरू छुट्याउनुको लागि। तर जब तपाईँ त्यहाँ किसान पनि इन्क्लुड गर्नुहुन्छ, गरिब पनि इन्क्लुड गर्नुहुन्छ, युवा पनि इन्क्लुड गर्नुहुन्छ, त्यो त कसरी आरक्षण भयो त? खालि यो देखाउनु दाँतको लागि क्या भन्दाखेरि ल आरक्षण छ, सङ्घीयता छ, समावेशिता छ, के अरे अनि अर्को हाम्रो सेकुलरिजम छ, तर व्यवहारमा उनीहरूले यस्तो बनाइदिएको छ कि उनीहरू त्यो ठाउँ ठाउँमा शब्द राखिदिएको छ, त्यो पछि सबलाई कसिदिएको छ। त्यसले गर्दा यो विदेशीहरू निकै झुकाइदिन्छ क्या यिनीहरूले, ए तिमीहरूकोमा सङ्घीयता छ भन्छ, तिमीहरूकोमा के अरे सेकुलरिजम छ भन्छ, तर व्यवहारमा यो कुनै पनि छैन।
भोलिको त्यो जुन विरोध आइरहेछ नि अथवा 4 वर्षदेखि विरोध गरिरहेछ नि निश्चित समुदायहरूले, त्यो चाहिँ यति का कारण मात्रै हो कि अरू केही व्यवस्था छ संविधानमा जसले उनीहरू असन्तुष्टि उनीहरूको छ
अब धेरै छन् अरू अरू धेरै कुरोहरू छन्, जस्तो म तपाईँलाई दुई तिनवटा कुरा गर्छु, त्यसले पनि प्रष्ट बनाउँछ। जस्तो एउटा चाहिँ यो विभिन्न जात जातिलाई परिभाषा गर्ने सम्बन्धमा संविधानले खस आर्य भनेर 4-5 ठाउँमा नाम तोकेको मात्र होइन कि उल्लेख गरेको परिभाषा गरेको छ। खस आर्य भनेको को हुन् भनेर उनीहरूले 4-5 ठाउँमा परिभाषा गरेको छ। त्यही परिभाषा दलितको पनि संविधानले गर्नु सक्थ्यो, दलित शिल्पी संविधानले गरेको छैन, आदिवासी जनजातिको पनि गर्नु पर्थ्यो, गरेको छैन, होइन, मधेसीको गर्नु सक्थ्यो, गरेको छैन।
गरेको छैन।
अब दलितको ऐनले गरेको छ, दलित ऐन बनाउ के अरे दलित कमिसन बनाउँदाखेरि, जनजाति प्रशासन बनाउँदाखेरि त्यो नियम ऐन पनि होइन, त्यो नियम कि नियमावलीले गरिदिएको छ होइन। त्यो आदिवासी जनजाति बनाउनु को हुन् त्यो नियमावली भने त भोलि क्याबिनेटको निर्णयले त्यो खारेज गर्नु सकिन्छ। संविधान त खारेज गर्नु सक्दैन नि त, संविधान त दुई तिहाई चाहिन्छ नि त त्यो परिवर्तन गर्नको लागि त। भनेपछि त्यो परिभाषामा नै यहाँ तीन किसिमको नागरिक बनाइदियो क्या। एउटा संविधानले परिभाषा गरेको नागरिकहरू समुदाय विशिष्ट नागरिक हो ऊ, अर्को ऐन कानुनले परिभाषा गरेको, अर्को नियमावली परिभाषा गरेको।
त्यो विशिष्ट नागरिक भयो
नियमावली परिभाषा क्याबिनेटको निर्णय हुँदै सक्छ, अनि अर्को ऐन कानुन चाहिँ पार्लियामेन्टले गर्नु सक्छ।
तर संविधानमा चाहिँ दुई तिहाई चाहियो नि त। भनेपछि परिभाषामै पनि उनीहरूको दिमागमा यो मेरो मैले अघि जुन जातीय भने नि, मेरो विचारमा त्यो 10-12 जनामा एउटा के अरे आदिवासी भइदिएको भए होइन यहाँ त हाम्रो पनि परिभाषा गर्नु पर्थ्यो नि भनेर त भन्थ्यो होला नि त। दलित पनि त्यहाँ भएको त दलितले होइन तपाईँहरूको पनि भयो ठिकै छ राम्रै हो हाम्रो पनि त हुनु पर्यो नि भनेर त भन्थ्यो होला नि त। तर त्यो किन भएन? उनीहरूले आफ्नो मात्र कुरा सम्झे, आफ्नो मात्र कुरा गरे, आफ्नो भटाभट यहाँ पनि परिभाषा गरेको छ, त्यहाँ पनि परिभाषा गरेको छ, न दलितको परिभाषा भयो न आदिवासी जनजातिको परिभाषा भयो।
त्यो त्यस्तो परिभाषाले चाहिँ के अर्थ राख्छ?
त्यसको प्रष्ट रूपले एउटा संवैधानिक परिभाषा भयो क्या। संविधान भनेको देशको मूल कानुन हो। एउटा जाति र समुदायलाई मूल कानुनले उसलाई रिकग्नाइज गर्यो, अरूलाई दोस्रो तहको कानुनले, कसैलाई नियमावलीले क्या, विभिन्न लेभलको। अब आदिवासी जनजातिलाई नियमावली गरेको छ भन्यो भने भोलि क्याबिनेटको निर्णयले त्यो परिभाषा हट्छ।
यो
भनेपछि यो तीन किसिमको नागरिक बनाइदियो क्या,
त कस्तो मलाई कस्तो भन्दाखेरि यो 1910 को मुलुकी ऐन जङ्गबहादुरको राजा सुरेन्द्रको पालाको जङ्गबहादुरको मुलुकी ऐनले जातिलाई गरेको वर्गी मासिने र नमासिने टाइपको त्यो जुन वर्गीकरण थियो नि, जस्थिति मल्लकै पालादेखि भनौँ न, लगभग त्यस्तै त्यस्तै पारा पो देखियो त अप्रत्यक्ष हो।
मासिने
त्यस्तो
लगभग उनीहरूको मेन्टालिटी त्यसरी नै काम गरिरहेको छ। यिनीहरू लाटा हुन्, उनीहरूले भन्ने पनि त्यही गर्छ नि, यो आरक्षणको विवादमा भन्छ नि तिमीहरू पढ्दैनौ, तिमीहरू सक्दैनौ, अनि के चाहिँ त आरिस गरिबस्छौ भन्ने किसिमको उनीहरूको तर्क आउँछ नि। र उनीहरूले उनीहरूको मेन्टालिटी, उनीहरूको संस्कार नै सोचाइ नै त्यस किसिमले आएको छ। उनीहरूले जङ्गबहादुर पालाको जस्तो अहिले गर्न सक्दैनन्, त्यो ल ल गरिहेर्नु त त्यहाँ रेजिस्टेन्स आउँछ, प्रतिशोध आउँछ, सक्दैनन्।
1910
नसक्ने भन्नेमा उनीहरूले त्यो सोच चाहिँ उनीहरूसँग नभएको होइन कि भन्ने चाहिँ यसले चाहिँ सनक देखाउँछ। म तपाईँलाई अर्को उनीहरू कस्तो कस्तो किसिमको फटाइहरू भएको छ भनेर म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो सङ्घीयताको सीमाङ्कनको कुरोहरू छ नि र थप्ने कुरोहरूमा संविधानको अन्य यो के अरे बोर्डर डिमार्केसन, सिमानाहरू फेरबदल गर्ने, नयाँ थप्ने बाहेक अन्य सबै प्रावधानहरू दुई तिहाईले पास हुन्छ, परिवर्तन गर्न सकिन्छ। तर यो सीमाङ्कन सम्बन्धमा दुई तिहाईले पनि सक्दैन।
भनेपछि त्यो कहिले पनि अकाट्य भयो त्यो
त्यो लगभग उनीहरूले अहिलेको जस्तै फटाइका होइन, संविधानको व्यवस्था छ, तिमीहरू कति हल्ला गर्छौ पछि मिलाइदिउँला नि भन्ने। तर त्यो व्यवहार हेर्नुहोस्, यसलाई तिनवटा प्रावधान छ। एउटा सम्बन्धित प्रदेशको जस्तो एक नम्बरलाई दुईवटा बनाउनु पर्यो अरे वा एक नम्बरको बोर्डर चेन्ज गर्नु पर्यो अरे, त्यो एक नम्बरले पनि त्यसमा अप्रुभ गर्नुपर्छ है, एउटा प्रावधान। अनि एक नम्बरले अब फुटाउनु दुईवटा बनाउनु उसले मान्छ मान्दैन एउटा। त्यति मात्र होइन, सातवटा प्रदेशको बहुमतले पनि मान्नुपर्छ। अब त्यो 7 नम्बर कर्णालीले पनि मान्नु पर्यो वा उनीहरूको बहुमत सबैले चाहिँ होइन, त्यो सातवटा मध्ये बहुमतले मान्नु पर्यो।
सबै प्रदेशहरूले मान
जसलाई 7 नम्बर प्रदेशलाई सरोकार छ त एक नम्बरमा के हुने भनेर, 6 नम्बर प्रदेशलाई सरोकार छ त छैन नि त, 5 नम्बरलाई सरोकार छ छैन नि, 4 नम्बरमा पनि सरोकार छ छैन नि त। तर अनि फेरि यो 6 र 7मा त प्रायः जसो को छन् त, खसारेहरू मात्र छन् होइन, उनीहरूलाई त यो सरोकारै छैन। भनेपछि उनीहरूले यो दोस्रो तरिकाले यो चाहिँ हुनु दिएन। अनि त्यसपछि तेस्रो चाहिँ दुई तिहाई पनि चाहिन्छ फेरि केन्द्रीय पार्लियामेन्टमा। भनेपछि यो तिनवटा तरिकाले उनीहरूले बाँधेको छ क्या। भनेपछि व्यवहारिक रूपले यो पार्लियामेन्टरी प्रोसेसबाट, कन्स्टिट्युसनल प्रोसेसबाट यो सङ्घीयताको सीमाङ्कन पनि फेराउन 99% असम्भव छ होइन, र अब नयाँ प्रदेशहरू बन्न पनि 99% असम्भव छ। तर मलाई चाहिँ यही कारणले गर्दा यो संविधान चाँडो पनि जान्छ भनेर मलाई लाग्छ है। किनभने तपाईँ 47 सालको संविधान, 48 सालको संविधान, 1990को संविधानलाई हेर्नुहोस् न, त्यहाँ राजतन्त्रलाई के भनिएको थियो, के अरे अगाडि त्यो प्रिएम्बलमा राखेर राजतन्त्र कहिले नहटाउने किसिमको शब्द थियो नि त। तर गयो नि त त्यो। बरु राजतन्त्रको सदस्यहरूले पनि फटाइ गरेको भए, उनीहरूले पनि ऊ गरेको भए, त्यहाँ कारवाही गर्ने व्यवधानहरू भइदिएको भए त राजतन्त्र पनि संयमित हुन्थ्यो होला नि त, राजतन्त्र पनि के अरे लामो जान्थ्यो होला नि त।
लामो जाने।
किनभने उसलाई पनि कसैले त हेरिरहेको छ भने भने
त्यस यसो भन्न सकिन्छ, जति दमन गर्यो त्यति छिटो
त्यो त्यति छिटो के किनभने त्यसले त रियाक्सन अब यो अहिलेकै तपाईँ ऊ देखायो नि त रियाक्सन त, अब कालो दिवस घोषणा गरेर भोलि आदिवासी जनजाति, मधेसी, दलितहरू नेपालको चारवटा मुख्य समुदायहरूमध्ये तिनवटा समुदायका सङ्गठनहरूले चाहिँ यो हामी विरोध गर्छौँ, यो हामीलाई स्वीकार्य छैन, 4 वर्षमै भइसक्यो भनेपछि मेरो विचारमा यो चाहिँ साह्रै साह्रै लामो समयसम्म यो संविधान जाँदैन जस्तो चाहिँ लाग्छ।
ब्ल्याकआउट गर्छ। जस्तो यो तपाईँको यही कुरा गर्दा, संहिताको कुरा गर्दै गर्दा भारतमा 70 वर्षपछि प्रचण्ड बहुमत भएको सरकारले एउटा विशेषाधिकार प्राप्त जम्मू कश्मीरमा जसरी संविधान संशोधन गर्ने अथवा केन्द्रीकृत पावर लगाएर त्यहाँको जनतालाई एकदमै दमन नै भनौँ, एकदमै कु गरेर जसरी कदम चाल्यो नि, सङ्घीयताको 70 वर्षपछि नै त्यो त फेरि ब्याक उसमा जाँदो रहेछ, प्रतिगमनमा त जाँदो रहेछ नि त। फेरि तपाईँले भने जस्तो अघि चेन्ज गर्नै नसक्ने अवस्था भयो जस्तै भोलि बिहान त फेरि त्यो अवस्था नै आउला नि त। फेरि भोलि बिहान मोदी नै नभनौँ तर नेपालको सन्दर्भमा त्यो खालको पावर त फेरि रिजेनेरेट होला नि त कसै गरी।
होइन, त्यो मोदीले पनि जुन चाहिँ इन्डियाको संविधानलाई उसले अक्षरश पालन गरेर उसले अहिले यो परिवर्तन ल्याएको होइन, त्यहाँ विभिन्न स्टेज स्टेजमा फटाइ गरेको छ।
कुनै गर्यो
जस्तो त्यहाँ अहिले के अरे पार्लियामेन्टै छैन होइन, पार्लियामेन्टको अप्रुभल छ, त्यहाँ गभर्नरलाई उसले चाहिँ त्यो अप्रुभल गरिदिएको छ। गभर्नर त पार्लियामेन्ट होइन नि त, होइन
पार्लियामेन्टको बहुमतबाट पारित हुनुपर्थ्यो,
हुनु पर्थ्यो। भनेपछि त्यहाँ प्रष्ट रूपले ऊ गरेको छ। अब यसको सम्बन्धमा प्रश्न आइहालेको हुनाले भारतको अन्य प्रदेशमा चाहिँ खुसियाली मनाइरहेछन् क्या, तर जम्मू र काश्मीरको जनताहरू खुसी छैनन्। भनेपछि मलाई लागेको भारतकै उदाहरण हेर्ने, भारतकै अनुभव हेर्ने र संसारभरिको अनुभव हेर्ने भने हिजोको दाँजोमा मोदीको कदमले चाहिँ काश्मीर टुट्ने सम्भावना बढेर गएको छ। किनभने संसारमा कतिखेर यसरी टुटेर फुटेर गएको छ, जब केन्द्रले थिचोमिचो गर्छ अनि उनीहरू रेजिस्टेन्समा लाग्छन्। एक दिन अब आज हुन्छ, 5 वर्षपछि हुन्छ, 10 वर्षपछि हुन्छ, त्यसरी देशहरू टुक्रेर गएका छन् होइन। त्यसले गर्दाखेरि इन्डियाको अन्य जनताहरू जति चाहिँ खुसी हुन् है, मेरो विचारमा चाहिँ यो इन्डियाको लागि ठुलो घातक कदम चाहिँ मोदीले चाहिँ गरे जस्तो लाग्छ।
फेरि नेपालमा जस्तै पछिल्लो जुन यो संविधानको कुरा, यो सबै संविधानको कुरा आउँदाखेरि अब संविधानले नै देश चलाउने हुनाले त्यो अघि हामीले कुरा गरे जस्तो एउटा हर्ष बधाई छ, अर्कोपट्टि विरोध छ, त्यो चलिरहेको छ। यो कन्फ्लिक्ट चाहिँ नेपालमा तपाईँले पछिल्लो अथवा लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ, जात जातिहरूको मनोविज्ञान, उनीहरूको सांस्कृतिक पक्ष र त्यसले राजनीतिमा प्रत्यक्ष उनीहरूले त्यो सांस्कृतिक अनि मनोविज्ञान र हिजोको उनीहरूको ऐतिहासिकताका कारण उनीहरूमा बढेको आइडेन्टिटीप्रतिको चेतना, त्यसले चाहिँ नेपालको सामाजिक संरचनालाई चाहिँ कसरी अगाडि बढाएको छ, त्यो पोलिटिकल्ली त्यो चाहिँ कसरी कन्भर्ट भएको छ, त्यस्तो केही तपाईँको अध्ययन छ, त्यो रिसर्च केही छ त्यस्तो?
कस्तो त्यसलाई पोलिटिकली
जस्तै मान्छेहरूको महत्त्वाकाङ्क्षा कसरी भन्दाखेरि हिजोको ऐतिहासिकतालाई आधार बनाएर उसको चेतना स्तर, सांस्कृतिक पक्ष, उसको आइडेन्टिटीको बाटो गरेर म कहाँ छु अहिले भनेर जसरी बोलबन्द अथवा भोइस रेज गरिरहेका छन् नि त, त्यसले चाहिँ कन्फ्लिक्ट पनि त सोसाइटीमा, यो डाइभर्सिटी सोसाइटीमा त्यसले कन्फ्लिक्ट पनि त जेनेरेट गरेको होला नि त भन्न खोजेको। रिसर्चमा चाहिँ के देख्नु?
अब त्यसले कन्फ्लिक्ट भन्नाले अहिलेसम्म समाजमा रहेको विभिन्न पक्षबीचमा डाइरेक्ट कन्फ्लिक्ट भनेको अब थरुहट आन्दोलन र अखण्ड आन्दोलनमा डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा देखियो, उत्रिएको होइन। र त्यहाँ पनि अब ठुलो अब भनौँ न संसारमा भएको जस्तो इथनिक जेनोसाइडहरू जस्तो त भएको छैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण के कुरोहरू भने त्यस्ता किसिमको ब्याकग्राउन्डहरू बन्दै गएका छन् होइन। जस्तो तपाईँले पनि कुरा गर्नुभयो, अहिले नेपालमा चाहिँ एक थरीको आफै विज्ञ भौँ भन्ने हाम्रो यो रुलिङ ग्रुप इथनिक जातिका मान्छेहरू प्राज्ञहरू के भन्छन् भने होइन यो शिक्षासँग चाहिँ यो जात जातिको कुरोहरू कन्सेप्टहरू हराएर जान्छ नि, अब मेरो छोराले अब जात खोज्दैन, मेरो छोरीले जात खोज्दैन भन्ने उदाहरणहरू सुनिन्छ क्या। तर त्यो साथीहरूले चाहिँ मलाई के हो भने कम्तीमा पनि एकाडेमिक वर्ल्डमा भएको जुन नलेज बेस छ त्यति पनि मलाई अध्ययन नभएको जस्तो लाग्छ क्या। किनभने 50को दशकमा आएको मोडर्नाइजेसन थ्योरीले यो त्यो कुरा भन्थ्यो क्या।
ओके,
अब मोडर्नाइजेसन सँगसँगै विकास सँगसँगै मान्छेले आफ्नो जात जाति छोड्छ आदि इत्यादि विलय हुन्छ, हराउँछ भन्ने गरेको थियो।
अथवा विलय हुन्छ एक ठाउँमा, एक खालको मेल्टिङ
तर 60को दशकदेखि चाहिँ के आर्टिकलहरू निस्किन थाल्यो भने, अध्ययनहरू निस्किन थाल्यो, होइन मोडर्नाइजेसन थ्योरीले अन्य कुरोमा उसले प्रेडिक्ट गर्ला, तर यो जात जाति हराएर जान्छ भन्ने कुरो चाहिँ यो गल्ती भयो, यसले चाहिँ गल्ती प्रेडिक्ट गर्यो, यो चाहिँ बेठिक निस्क्यो भनेर उनीहरूले चाहिँ भनेका छन्। जस्तो त्यसमध्ये एउटा ठुलो प्रोजेक्ट छ माइनोरिटिज एट रिस्क भन्ने प्रोजेक्ट, उसले एउटा प्रष्ट रूपले के देखायो भने दोस्रो विश्वयुद्धपछि मोडर्नाइजेसन थ्योरी अनुसार त्यो घट्नुपर्ने, तर दोस्रो विश्वयुद्धपछि यो इथनिक कन्फ्लिक्टहरू चाहिँ एकहोरो बढेको बढ्यो अरे क्या, एकहोरो बढेको बढ्यो, यसरी मिड 90sसम्म बढेको बढ्यो क्या, एकहोरो घट्नु त कता कता हो, एकहोरो बढेको छ बढेको छ भने चाहिँ त्यो किन भयो भने चाहिँ इथनिक कन्फ्लिक्ट किन हुन्छ, मान्छेहरू मोबिलाइज किन हुन्छ? मोबिलाइज गर्नु त म फल्ना जातिको हुँ भन्ने त पहिला कन्सियस हुनु पऱ्यो नि त, होइन? भनेपछि त्यो चाहिँ कन्सियसनेस चाहिँ अझ बढेर गएको छ, बढेर गयो होइन। भनेपछि त्यो अनि त्यो प्रश्न आउँछ किन चाहिँ बढेर जान्छ त भनेर भन्दाखेरि त्यो नेसनलिजमको लिट्रेचरले चाहिँ के भन्छ भने शिक्षाले, लिट्रेसी बढेपछि, शिक्षा बढेपछि, प्रिन्टिङ प्रेसहरू आएपछि, किताबहरू चाहिँ सस्तोमा उत्पादन हुन थालिसकेपछि चाहिँ मान्छेहरूले आफ्नो आइडेन्टिटी फर्महरू गर्न थाल्यो अरे। जस्तो एउटा व्यक्तिले केही लेख्यो, उसको समुदायको मान्छे सबै अशिक्षित छन् भने त उसले लेखेको त पढ्दैन नि त। तर जब उसले लेखेको कुरो उसको शिक्षित जति समुदायहरू बढ्दै गयो उनीहरूले त बुझ्दै जान्छन्, पढ्नु थाल्छन् होइन। अनि भनेपछि त यो चाहिँ लिट्रेसीले गर्दा भएको हो, किताबहरू निस्केकोले भएको हो। अहिले त झन् अब सामाजिक सञ्जालहरू छन् होइन, मान्छेले पढ्नु पनि परेन, सुनेको भरमा पनि उनीहरूले एउटा एक किसिमको विचारहरू निर्माण गर्छन्।
विचार निर्माण गर्छ।
त्यसले गर्दाखेरि चाहिँ यो नेपालमा जुन किसिमको एक किसिमको प्राज्ञहरूले चाहिँ साथीहरूले भन्छ, उनीहरूले चाहिँ त्यो पुरानो कन्सेप्टलाई चाहिँ 50को दशकमा निस्केको मोडर्नाइजेसन थ्योरीलाई आधार बनाएर भन्नुभएको छ। तर 60को दशकदेखि त्यो नेसनलिस्ट लिट्रेचरले मोडर्नाइजेसन कन्सेप्सन त्यो थ्योरीलाई चाहिँ रिफाइन गरिसक्यो, रिभाइज गरिसक्यो र हाम्रो साथीहरू चाहिँ त्योप्रति अनभिज्ञ हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि अब अहिले पनि तपाईँ अघि हाम्रो कुरो भएको थियो, अहिले यो गुठी विधेयकको आन्दोलनमा होइन, थरुहटको आन्दोलनमा को ऊ छ त पढे लेखेका युवक युवतीहरू इन्भल्भ छन्। किन? उनीहरू शिक्षित भए, उनीहरूले पढ्न थाले, उनीहरूले बुझे र आफ्नो आइडेन्टिटीतिर लाग्न थाले।
म को हुँ, म कहाँ छु भनेर बुझ्न
म को हुँ, म कहाँ छु, म कोबाट म पेलिएको छु होइन, र म साँच्चै लाटो हुँ कि साँच्चै मेरो कम्युनिटी लाटो हो कि मलाई लाटो बनाइएको, मान्छेले त बुझ्छ नि त। त्यो बुझ्न टाढो पनि जानु पर्दैन क्या।
खोज्न लाग्यो।
जस्तो तपाईँ अब सिक्किममा एउटा राई चिफ मिनिस्टर बन्न सक्छ 25 वर्षसम्म होइन, त्यसपछि तामाङ चिफ मिनिस्टर बन्नु सक्छ, अनि नेपालमा चाहिँ बन्न नसक्ने प्रधानमन्त्री, त्यो त उसले बुझ्छ नि। सिक्किममा चाहिँ त्यो राई पनि बाठो हुने, तामाङ पनि बाठो हुने होइन, गुरुङ पनि बाठो हुने दार्जिलिङमा, अनि यहाँ फेरि मेची वारी चाहिँ ती सबै राई गुरुङ तामाङहरू अनि लाटा। त्यो त मान्छेको जाति विशेषको गुणले गर्दा त होइन रहेछ नि त। नेपालमा चाहिँ कानुनले मान्छेलाई लाटा बनाएको छ, अघि त्यो संरचनाले चाहिँ मान्छेलाई माथि आउनु दिएको छैन।
तपाईँ संरचनाले यो भन्दै गर्दा संरचनाले हामीलाई एक खालको घेराबन्दीमा पारेको छ र माथि उक्लन दिएछैन भन्ने कुरा गर्दै गर्दा, तर नेपालको सन्दर्भमा जब संरचना भत्काउने कुरा गर्छन्, जस्तै आदिवासी जनजाति आन्दोलन पहिलो संविधान सभाको चुनाव अघि अथवा संविधान सभा घोषणा हुनु अगाडि निर्माण क्रममा जसरी आदिवासी जनजातिहरू अथवा दलितहरू मधेसीहरूको एक खालको उभार थियो, त्यो चाहिँ दोस्रो संविधान सभामा आउँदाखेरि कतै एक खालको विलुप्त भएको अवस्था थियो। त्यो चेतना स्तर चाहिँ भएको के हो? चेतना स्तर हाम्रो लो हो कि त्यसमा दलहरूले नियन्त्रण गरे उनीहरूको चेतना स्तर के? अघि तपाईँले व्हिपको कुरा गर्नुभयो, त्यो त फिजिकली भौतिक रूपले कन्ट्रोल भयो, मेन्टली पनि हामी त्यसरी अकुपाई भएको हो, त्यो किन देखिएन कि पछि?
त्यसमा त्यो दुईवटा कुरो छ। एउटा कुरो चाहिँ यो सोसल मुभमेन्टमा एउटा इथनिक मुभमेन्ट एउटा के छ भने मुभमेन्टहरू हामी 12 महिना गर्न सकिँदैन, 12 महिना किनभने मान्छेको अरू कामहरू हुन्छ, खेतीपाती गर्नु हुन्छ, व्यापार व्यवसायहरू गर्नुपर्ने हुन्छ, थकाइ लाग्छ होइन।
त्यो त थकाइ लाग्छ।
त्यसले गर्दाखेरि यो एकपल्ट मुभमेन्ट उठ्यो, अर्कोपल्ट उठेन भन्दैमा त्यो मान्छेको चाहना मरेको होइन, ऊ थाकेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि अर्कोपल्ट आउँदैन भन्नु सकिन्न। जस्तो तपाईँ अनि अर्को कुरो चाहिँ कतिपय सन्दर्भमा हामीलाई समय पनि लाग्दो रहेछ क्या। तपाईँ मधेसी आन्दोलन धेरै स्ट्रङली उठ्यो, आदिवासी जनजाति आन्दोलन त्यति स्ट्रङली उठेन र दलितको पनि त्यति साह्रो उठेन। र त्यो तपाईँ त्यो दुईवटा आन्दोलनलाई मैले एउटा रिसर्चमा कम्पेयर गरेको छु क्या, किन चाहिँ मधेसीहरूको चाहिँ सशक्त आन्दोलन आयो, किन आदिवासी जनजातिको आएन भन्दाखेरि मधेसीहरू राजनीतिक पार्टी निर्माण गरेर राजनीतिक आन्दोलन उनीहरूले 7-8 सालदेखि सुरु गरे, 7 सालदेखि सुरु गरे।
2007 सालदेखि नै सुरु।
त्यतिखेर पनि उनीहरूले केही सिट जितेनन्, तर 2% मत पाएका थिए। भनेपछि त्यसले त एउटा पोलिटिकल अवेरनेस क्रिएट गरिरह्यो क्या। अनि 90s दशकमा सद्भावनाले 3टा 4वटा सिटहरू जित्यो, तर त्योभन्दा महत्त्वपूर्ण त्यतिखेर चाहिँ मधेसीहरू बिचमा उसले पोलिटिकल अवेरनेस जारी गरिरहेको थियो, उसलाई समय त लाग्यो नि। अनि 2007मा आएर ढक्क आन्दोलन उठ्यो। भनेपछि आदिवासी जनजातिहरूको पनि त्यो आन्दोलनको इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, पोलिटिकल अवेरनेसहरू उठ्दैछ। अब गुठीको आन्दोलन देखियो होइन, थरुवटहरूको पनि आन्दोलन देखियो, भनेपछि त्यो बन्दैछ। र यो एकाडेमिक यो इथनिक मुभमेन्ट, सोसल मुभमेन्टमा के भन्छ भने अगाडि बनाएको यस्तो इन्फ्रास्ट्रक्चरहरूले पछि काम दिन्छ अरे क्या, त्यसमा टेकेर अनि अझ बढ्ने हो अरे क्या।
ओके,
भनेपछि त त्यो हिजो भएका कामहरूले चाहिँ अर्कोपल्ट जसरी मधेसीहरूलाई के अरे तराई नेपाल तराई पार्टीले 7 सालतिर गरेको, सद्भावनाले 47-48 सालतिर गरेकोले जसरी उनीहरूलाई पछि आएर फोरमले चाहिँ आन्दोलन गर्न सक्षम बनाए, त्यो फोरम आफूले गरेको मेहनतले होइन, अरूले तयार पारेको पृष्ठभूमि उसले चाहिँ मौका लिइदियो, किनभने सद्भावना सरकारमा टाँसिबस्यो होइन।
हिजोदेखिकै विरासत थियो।
त्यसरी नै आदिवासी जनजातिको हकमा पनि अब के अरे 46 साल 47 सालतिर त पार्टी खोलेका हुन् नि त। भनेपछि त्यो वातावरण बन्दैछ, इन्फ्रास्ट्रक्चरहरू बन्दैछ होइन। अब त्यो कहिले चाहिँ त्यो क्रिटिकल मास पुग्छ क्या, क्रिटिकल मास पुगेपछि त्यो कहिले चाहिँ ड्याममा आन्दोलन आउँछ। मेरो विचारमा त्यो लामो चाहिँ छैन र अब अहिले नै उठ्छ भनेर चाहिँ भन्न सकिन्न होइन। तर अहिले भन्नाले अब अहिले आउँछ कि भोलि कि पर्सि भन्न सकिन्न, टाइम तोक्न सकिन्न। तर अहिले जुन तपाईँ यहाँ भइरहेको पृष्ठभूमि तयारीहरू हेर्नुभयो भने धेरै टाढा चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन।
जसरी राज्यले आफ्नो नीति नियम अथवा उसको व्यवहार जसरी केन्द्रीकृत गर्दै गइरहेछ अथवा पेलेर जाने उपक्रमहरू बढेको जस्तो जस्तो देखिन्छ, जसलाई केही आलोचकहरूले अलि अधिनायकतिर गएको जस्तो महसुस गरिरहेका विश्लेषण भइरहेछ। त्यसले पनि त्यसलाई अझै छट्याउने काम गर्ने भयो होइन त। त्यो चाहिँ
त्यसले पनि सहयोग पुर्याउँछ। तर त्यसमा पनि एउटा हाम्रो यो आलोचकहरू र विशेष गरी उहाँहरूले आलोचकहरूले भनेको म बेठिक चाहिँ भन्दिनँ। जुन अहिलेको नेकपा सरकारलाई चाहिँ अधिनायकवादीतिर गएको छ भन्ने आलोचकहरूको म उहाँहरूले भनेको चाहिँ म बेठिक भन्दिनँ होइन। तर ती आलोचक जो चाहिँ नेपाली काङ्ग्रेस प्रायः जसो धेरै चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, उहाँहरूले पनि फेरि त्यस्तै त्यस्तै व्यवहार चाहिँ पहिलो संविधान सभा दोस्रो संविधान गरेका हुन् नि त। उनीहरूले त जातिगत रूपले चाहिँ अरूलाई त बोल्नै नदिएका हुन् नि त, दलितलाई बोल्न नदिने, दलितलाई आदिवासी जनजातिलाई उसमा नराख्ने, उनीहरूले पनि त्यही टुल प्रयोग गरे। सो फटाफट व्हिप जारी गरेर 2 दिनमा कति सयवटा आर्टिकलहरू फटाफट छलफलै नगरिकन संविधानमा पास गरेका हुन् नि त। उनीहरूले आफूले पनि गरेका, तर अब त्यो प्र्याक्टिसले अहिले उनीहरू पनि मार्न परेका छन् क्या। त्यसले गर्दाखेरि उनीहरूले गल्तीको फल उनीहरूले पनि भोगिरहेको छ।
हिजो गरेको गल्तीको भोगिरहेछ।
मलाई यसको सिलसिलामा त अब आदिवासीहरूले त अब हामीले अहिले भोगिरहेको छौँ, तर एउटा दृष्टिकोणले भने जति भोग्यौँ, जति यिनीहरूले फटाइङ गर्छ त्यति हाम्रो सङ्गठनहरू, मोबिलाइजेसनहरू, वितृष्णाहरू बढाइदिन्छ क्या। अहिलेको सन्दर्भमा आदिवासीहरूमध्ये थारूहरू सबभन्दा सशक्त रूपले तयारी भइरहेको छ। त्यो किन त भन्दाखेरि टिकापुरपछि उनीहरूलाई, टिकापुरको घटनापछि उनीहरूलाई दबाइएको हुनाले, उनीहरूको नेताहरूलाई 4-4 वर्ष जेल हानेको हुनाले, रेशम चौधरीले चुनाव जिते पनि उसलाई शपथ गर्न नदिएको हुनाले, जबकि अन्य त्यही किसिमका मान्छेहरू चाहिँ सांसदहरू चाहिँ अब आफ्नो पार्टीको हो भने, आफ्नो जातिको हो भने चाहिँ उनीहरूलाई शपथ गर्न दिएर सांसद बन्न दिएको छ। त्यसले गर्दा त्यो थारूहरूमा किन चाहिँ त्यो बढी चाहिँ अहिले सशक्त रूपले आइरहेको छ भन्दाखेरि उनीहरूलाई बढी राज्यले दबायो।
त्यसले गर्दा यो राज्यको फटाइले जुन वितृष्णाहरू आउँछ, आदिवासी आन्दोलनको लङ टर्म इन्ट्रेस्टमा त बेफाइदा चाहिँ मलाई साह्रै छ जस्तो चाहिँ लाग्दैन।
पछिल्लोचोटि जस्तै अब यो कुरा गर्दै गर्दा म यो संविधान अघि हामी एक चरणको कुरा गऱ्यौँ, धर्मनिरपेक्षता जुन अब सङ्घीयता त तपाईँले भन्नुभयो, सङ्घीयताको अधिकारहरू खोज्ने क्रमहरू चलिरहेका छन्, तपाईँले त त्यो नक्कली नै भनिदिनु भयो, तर प्र्याक्टिकली पनि राज्यले अथवा केन्द्रले पावरहरू स्थानीय तहको अथवा प्रदेशहरूको पावरहरू अधिकारहरू खोसिरहेको विभिन्न उसबाट देखिरहेछ। तर धर्मनिरपेक्षताको कुरा जुन सेन्सिटिभिटी छ नि, संवेदनशीलता छ नि धर्मनिरपेक्षता जस्तो जुन चाहिँ हिजोदेखि नै चलिरहेको थियो अप्रत्यक्ष रूपमा, त्यो चाहिँ पछि 2046 सालको परिवर्तनपछि हिन्दू अधिराज्य बनाएर एउटा प्र्याक्टिस पनि गरियो जुन सक्सेस भएन। र फेरि अहिले काङ्ग्रेस लगायतका दलहरू नै त्यसमा फेरि धर्मसापेक्ष राज्य बनाउन लागिरहेको जस्तो बहसहरू उठिरहेका छन्। अल्पसङ्ख्यक धर्महरूलाई हिन्ट गर्ने होइन, अनि सनातन धर्मको नाममा फेरि हिजोकै प्र्याक्टिस ल्याउने हो कि भन्ने एक खालको डर देखिरहेछ अहिले, धर्मनिरपेक्षतामाथि त्यहाँ प्रभाव हुने हो कि भन्ने देखिरहेछ। त्यो चाहिँ मोदीको उदयले भएको हो कि हाम्रो भित्रको राजनीतिक अथवा हाम्रो चिन्तन नै त्यसलाई ल्याउनुपर्छ भन्ने हो कि हाम्रै सोसाइटीमा
मेरो विचारमा केही हदसम्म चाहिँ कस्तो हुँदो रहेछ भने एउटा अब मोदीको राइज भएपछि अब एउटा सानो सेक्सनलाई त्यसले अब उत्साह वा अब प्रेरणा दिएको पनि हुनसक्छ, जस्तो राप्रपा मार्काहरूलाई होइन। तर त्यसबाहेक अब हाम्रो समाजकै एउटा सेक्सनमा चाहिँ के छ भने उनीहरूले धर्मनिरपेक्षता भनेको विशेष गरी एउटा केही हिन्दू समुदायहरूमा, हिन्दू व्यक्तिहरूमा चाहिँ हाम्रो धर्ममाथिको आक्रमण हो भन्ने सम्झेको छ, जुन कदापि होइन। धर्मनिरपेक्षताले हिन्दूहरूलाई हिन्दू धर्म फलो गर्नु बन्देज गर्दैन, तर उनीहरू चाहिँ थ्रेटन फिल गरिरहेको छन्। त्यो चाहिँ के हो, कस्तो हुँदो रहेछ भने यो चाहिँ श्रीलङ्काको कुरा गर्दा ऊ हुन्छ क्या। श्रीलङ्कामा सिन्हाली बुद्धिस्टहरू ठुलो मेजोरिटी छन्, 70% 74% छन्, तर उनीहरू पनि एकदम थ्रेटन फिल गर्छन् क्या त्यो तामिल हिन्दूहरूसँग। किन त भन्दा उनीहरूले यसो नर्थतिर, तामिल हिन्दूहरू त नर्थमा छन् श्रीलङ्काको, यसो हेर्छ भने उनीहरूले त्यो तामिल हिन्दू मात्र देख्दैनन् क्या, तामिलनाडुलाई पनि देख्छन् क्या। ए तामिलहरू आएर अब हामीलाई खाने भए। नेपालमा पनि के भएर त्यो त्यहाँ चाहिँ के भन्छ भने मेजोरिटिज माइनोरिटी कम्प्लेक्स भन्छ क्या, बहुमत छ तर माइनोरिटीको जस्तो चाहिँ उसको कम्प्लेक्स भयो होइन।
माइनोरिटी कम्प्लेक्स भयो।
नेपालमा पनि म त्यो ठुलो हदसम्म क्रिस्चियनहरूले आएर डुबाए खाए सबै क्रिस्चियनमय भयो भन्ने त्यो किसिमको न्यारेसन चाहिँ बिल्ड भइरहेछ क्या।
अहिले त्यो खालको न्यारेसन
अनि बिल्ड भएपछि एक किसिमको मान्छेहरू सशङ्कित भएको छ। तर मेरो विचारमा चाहिँ त्यो अब क्रिस्चियन धर्मावलम्बीहरू पहिलाको दाँजोमा बढेको नबढेको होइन, तर त्यो हदसम्म चाहिँ बढेको छैन, तर्सिने लेभलसम्मको हदसम्म चाहिँ बढेको छैन।
सङ्ख्या बढाएको छ,
र एउटा बढ्नुको कारण चाहिँ हिन्दू धर्ममा सुधार नभएर पनि हो। अब दलित बनाएर राख्छ भने आजको आधुनिक युगमा शिक्षा दीक्षा पाएको मान्छेले अनि म हो हजुर म तपाईँकै सेवा गर्न जन्मेको हुँ भनेर त बस्दैन नि त। बाहुनले पनि त अर्को मान्छेलाई त गर्दैन नि त्यस्तो त, छेत्रीले पनि त गर्दैन नि, अनि दलितले किन गर्छ त? ऊ पनि त मानव हो होइन। भनेपछि उसलाई दलितलाई समान रूपले ट्रिट नगर्ने भने, आदिवासी जनजातिलाई समान रूपले ट्रिट नगर्ने भने, ए तँ तल्लै जातको होस् भनेर ट्रिट गर्ने भने एक किसिमको मान्छेहरू धर्म परिवर्तन गर्छन्। तर धर्म परिवर्तन गर्ने फेरि आदिवासी जनजाति र दलितहरू मात्र होइन नै, बाहुनहरू पनि छन्। केही कुनै कुनै मान्छेको लागि त्यो चोइसले पनि उनीहरूले चेन्ज गर्छन्।
आफ्नो टेस्टको लागि।
आफ्नो अब कुनैलाई कुन पार्टी मनपर्छ, कुनैलाई कुन पार्टी आइडियोलोजी मनपर्छ, त्यस्तै कसैलाई कुन धर्म मनपर्ला, कसैलाई कुन धर्म, कसैलाई धर्मै चाहिँदैन होइन।
त्यो त लोकतन्त्रको ब्युटी पनि होला नि त।
लोकतन्त्रको भिडियो नै हो होइन, त्यो स्वाभाविक रूपले त्यो आत्तिनु पर्छ। तर नेपालमा पनि मैले देखेको चाहिँ यो एउटा दुईवटा कारण छ। एउटा चाहिँ त्यो मेजोरिटीको माइनोरिटी कम्प्लेक्स पनि हो, अनि अर्को चाहिँ यो मेजोरिटेरियन टिरानी अफ मेजोरिटी भन्छ क्या यसमा। त्यो मेजोरिटीले चाहिँ म बहुमतमा छु, जे मैले जे भन्यो त्यो हुनुपर्छ भन्ने धारणा क्या, दम्ब, त्यो चाहिँ डेमोक्रेटिक ऊ नै होइन, धारणा नै होइन, त्यो चाहिँ अटोक्रेटिक हो।
दम्ब अटोक्रेटिक
किनभने डेमोक्रेसीमा मेजोरिटीले मनपरी गर्नै पाउँदैन। 1% मान्छेले बेग्लै विचार राख्छ, बेग्लै कुरा गर्छ भने त्यो मेजोरिटीले त्यो उसको हक अधिकार छिन्नै सक्दैन।
त्यसले गर्दा त्यो 1%ले अर्को धर्म मान्ने, अर्को धर्म परिवर्तन गर्ने 1%को रहर छ भने त्यो 99%ले पनि बहुमतको आधारमा गर्न सकिँदैन। नत्र त्यो डेमोक्रेसी नै होइन, त्यसलाई टिरानी अफ मेजोरिटी भनेर भनिन्छ। त्यसले गर्दा नेपालमा चाहिँ दुईवटा, एउटा केहीमा त्रासले पनि त्यो मेजोरिटीको त्यो माइनोरिटी कम्प्लेक्सले पनि, अनि अरू केहीमा चाहिँ दम्बले गर्दाखेरि पनि हो। तर मलाई चाहिँ के जस्तो लाग्छ भने यदि उनीहरूमा यही दुईवटा कुरोले दम्ब र त्यो त्रासले गर्दा उनीहरू त्यतातिर लाग्ने हो भने मेरो विचारमा चाहिँ उनीहरूले र नेपालमा के अरे हिन्दू राज्य वा जाति सापेक्ष राज्य भयो भने चाहिँ त्यसले नेपालमा चाहिँ ठुलो हजुर घाटा शासकलाई पनि हुन्छ, देशलाई पनि हुन्छ, लोकतन्त्रलाई पनि हुन्छ।
घाटा उनीहरूलाई नै हुन्छ, घाटा शासकलाई नै हुन्छ,
किन यस सम्बन्धी मैले दक्षिण एसियाको कुन कुन देशमा के अरे यो जाति के धर्म विशेषका राज्य थिए, जस्तो पाकिस्तान होइन, अनि पहिला नेपालमा, अनि श्रीलङ्कामा 1972 पछि अगाडि थिएन होइन, बङ्गलादेशमा सुरुमा थिएन, पछि त्यही 70sमा आएर फेरि ऊ बनायो।
बर्मा नै
त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने धर्म सापेक्ष भएपछि पाकिस्तानमा नि अब इस्लामिक धर्म छ भनेर भनिदिएको छ भनेपछि उनीहरूले त्यहाँ चाहिँ हिन्दूको अगेन्स्टमा कानुनहरू बनाउनु यति सजिलो छ अरे कि उनीहरूले फटाफट बनाइदिन्छ अरे क्या। जबकि इन्डियामा मोदीले मेजोरिटीका साथ उसको कोलिएसनले पहिलोपल्ट गर्दाखेरि उसले एउटा नियम पनि चेन्ज गर्नु सकेन। किन? त्यो सेकुलर राज्यले उ गर्यो। मोदीले फट्याङ गरेको चाहिँ त्यो एउटा के अरे अतिवादी हिन्दूहरूलाई त्यो स्ट्रिटमा त्यो उक्साएर, उसको पार्टीले उक्साएर मुस्लिमहरूलाई मार्ने कुट्ने, लेखकहरूलाई मार्ने कुट्ने ऊ गरेको थियो होइन। तर उसले चाहिँ त्यो सेकुलर व्यवस्था भएको हुनाले उसले चाहिँ फर्मली गर्नु सकेन। अब अहिले चाहिँ फट्याङ सुरु गर्नु थालेको छ होइन। तर मेरो विचारमा चाहिँ लङ टर्ममा चाहिँ त्यसले इन्डिया भनेको कस्तो देश हो भने इन्डियाको छरछिमेकीसँग राम्रो सम्बन्ध छैन होइन। त्यसले गर्दा ऊ नेपालमा पनि अनपपुलर छ, बङ्गलादेशमा पनि अनपपुलर छ, श्रीलङ्कामा पनि अनपपुलर छ, पाकिस्तानमा अनपपुलर छ। तर देशभित्र चाहिँ उसको अहिलेसम्म कस्तो देश हो भने संसारमा गरिब देशहरूमा लोकतन्त्र एकपल्ट न एकपल्ट प्रायः जसो देशमा गएको छ। यो डाइभर्स देशमा पनि लोकतन्त्र एकपल्ट न एकपल्ट फेल खाएको छ क्या। इन्डियामा अहिलेसम्म 70 वर्ष वा 80 वर्षको लामो इतिहासमा डेमोक्रेसी ब्रेकडाउन भएको थिएन। एकदम राम्रो डेमोक्रेसी थिएन, त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा जस्तो, पाकिस्तानमा जस्तो, बङ्गलादेशमा जस्तो, श्रीलङ्कामा 30-35 वर्षसम्म स्टेट अफ इमर्जेन्सी डिक्लेयर भएको थियो, त्यो लेभलमा चाहिँ डेमोक्रेसी बिग्रेको थिएन क्या इन्डियामा। तर अब मोदीको यो गतिविधिहरूले उसले कानुनी फर्मली रूपले उसले डिस्क्रिमिनेसनको ऊहरू लहरू ल्याउनु थाल्यो भने बिस्तारै इन्डिया पनि त्यो बाटोमा लाग्न थाल्छ।
त्यसको प्रभाव चाहिँ हामीलाई पर्छ,
त्यसको प्रभाव हामीलाई पनि पर्छ र नेपालले पनि यदि हिन्दू राज्यतिर गयो भने त्यो कुरोहरू अब त्यसले के गर्छ, अहिलेको कुरा आएको हुन्छ हिन्दू राज्य बन्छ भनेर डिक्लेयर गर्यो भने हिन्दू धर्मलाई फाइदा हुने किसिमको नियम नीति कानुनहरू बनाउनु सजिलो हुन्छ। त्यसले त अरू पक्षलाई त उक्साउँछ नि त, अरूलाई त रिस उठाउँछ नि त, चिडाउँछ नि त, चिडाउँछ नि त।
द्वन्द्व बढ्छ, द्वन्द्व बढेर जान्छ।
अनि अब श्रीलङ्कामा के अरे बुद्धिस्टहरूसँग, सिनाली बुद्धिस्टहरूसँग लड्ने तामिल त श्रीलङ्कन तामिल्सहरू मात्र लडेको हो नि, लगभग 15% जनसङ्ख्या। 15% जनसङ्ख्याले 3 दशकसम्म तपाईँ के अरे त्यत्रो भाइलेन्ट कन्फ्लिक्ट गर्नु सक्यो भने नेपालमा त त्योभन्दा ठुलो जनसङ्ख्या छ नि त, त्यो हामी हिन्दू होइनौँ भन्ने जनसङ्ख्याहरू है। र कतिपयहरू चाहिँ अब आदिवासी जनजातिहरू हिन्दू धर्म मन्दिरमा पनि जान्छन्, आफ्नो पूजापाजा गर्छन्, बिस्तारै त्यसले त फाटो ल्याइदिन्छ उनीहरूमा, ए हामी हिन्दू होइनौँ भन्नेतिर उनीहरूलाई बढाउन सक्छ। त्यसले गर्दाखेरि यो अन्ततोगत हिन्दू धर्मको लागि पनि, धर्म सापेक्ष हुनु भनेको त्यो सम्बन्धित धर्मको लागि पनि, किन हिन्दूहरूमा पनि धर्म नमान्नेहरू पनि त छन् नि त। अनि त्यो धर्म नमान्ने मान्छेहरूले पनि अनि हिन्दू धर्म फलो नै गर्नुपर्ने त होइन भनेपछि त हिन्दूहरूलाई पनि बेफाइदा गर्छ। हिन्दू बाबुआमाका छोराछोरी जो चाहिँ धर्ममा विश्वास गर्दैन होइन, उनीहरूलाई पनि त्यसले बेफाइदा गर्छ।
हस्, तपाईँको यो एकदम प्राज्ञिक हामीले तर्क अथवा तपाईँको विचार सुन्यौँ। पक्कै पनि फेरि प्रेस नेपालका श्रोता पाठक दर्शकहरूले पनि उहाँलाई सुन्नुभयो, डाक्टर महेन्द्र लावतीलाई, प्रोफेसर साहबलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि निम्तो दिनुभएकोमा कुरा गर्नुमा धेरै धेरै धन्यवाद।